विवेक र सिर्जना। विवेकको कतियौँ वर्षदेखि एउटा छटपट्टिको कुनामा कोठामा छटपटिएका विवेकलाई माया र स्नेह दिएर आजसम्म बचाउन सफल भएकी सिर्जना सायद यो कलियुगको यो अन्तिम माया नै होला। भन्न सकिँदैन, तिमीले गरेको त्यो माया गणना गर्न सकिँदैन। यो कलियुगको मायामा तिम्रो माया विवेकको लागि सायद सत्ययुगभन्दा कम थिएन। दुनियाँ बिर्सेर विवेकलाई सम्झेर त्यस्तो अवस्थामा पनि साथ दिएर आजसम्म बचाउन सकेको सिर्जना, तिम्रो जीवनमा अब यस्ता हर दुःख कष्ट आइन परोस्। विवेकले तिम्रा हर दुःख कष्ट लिगेर जाउन्। आजसम्म तिमीले दिएको विवेकलाई साथ अन्तिम भयो। यो अन्तिम क्षणमा तिमीलाई कति गाह्रो भएको छ भन्ने त सायद यो संसारमा कसैले पनि कल्पना गर्न नसक्छ, महसुस नभएको पनि होला। हामीले देखेका छौँ कथाहरू, हामीले वास्तविक देखेका छौँ। श्रीमती बिरामी हुँदाखेरि श्रीमानले बिहे गरेको देखेका छौँ। तर विवेक त्यस्तो अवस्थामा पुग्दा पनि सिर्जना तिमी महान महिला हो। आफूलाई सम्हालेर विवेकलाई एकहोरो माया प्रेम दिएको र बसेका थियौ। सायद विवेक मदन थिए भने तिमी मुना थियौ, त्यसैले नै होला आज एउटा नेपालमा मात्र होइन संसारमा एउटा प्रेमको नमुना बनेको छौ। सायद तिम्रो मनले आज सम्हाल्न गाह्रो भएको छ।